लगभग 8:30 कति भइसकेको छ, 9 बज्न लागिसक्यो होला। 8:30 बजी त म उठेको थिएँ, 9 बजिसक्यो, 9:30 चाहिँ भइसक्यो होला। अनि टक्क उठेँ। अनि अब म मुनि जानुपर्ने हुन्छ, मोबाइलमा चार्ज पनि छैन। टक्क बाहिरको भ्यू चाहिँ यस्तो छ। यो फुलहरू म देखेर अलिक अजिब पऱ्यो क्या। यहाँको फुल्ने टाइम हुन्छ कि हुँदैन? I think यहाँको टाइम अहिले होला जस्तो लाग्यो। त्यो भएर दामी फुलिरहेको छ। अनि यो फुल र यो फुल चाहिँ एउटै एउटै हो, तर कलर चाहिँ बेग्लै बेग्लै छ। यहाँ कछुवा मर्ला मर्ला जस्तो यो जिउँदैछ होला नि त। ओए ए रहेछ जिउँदै, देख्नुभयो नि। अनि यहाँदेखि चाहिँ बोन्साई गरेको अमक ए भन्दा पत्याउनु हुन्छ होला, तर होइन, अलिक सानै हुन्छ बोन्साई गरेको। अनि बहिनीहरू चौकी उठेर त्यहाँ कुदी हिँड्दैछ। म पनि उठेको अघि नै 8:30, अहिले 9:30। यहाँ कुमारा बहिनी यहाँ हुनुहुन्छ चाहिँ यहाँ छु। अनि अब चाहिँ मोबाइल टक्क चार्जमा लगाएर जानुपर्ने हुन्छ तल, खानासाना खाएर घर कुले, त्यहाँदेखि त्यही हो खाना लाउने हो, खाना खाने हो, घर जाने हो। घरमा गएर के कस्तो हुन्छ यति गर्नु होला भन्न चाहन्छु। त्यही हो ज्याप्प। के हो अरे भिसा के गरेको अरे घर साफ गरेर आएको हो। सानो के हो अरे? सानो मोटी भन्थ्यौ। ल जाऊ अब लक बहिनीलाई लक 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 लक।
यसलाई त मास्टरमा हुन्छ है।
मेरो बहिनीले आएर घर साफ गर्दै गरे साफ।
के भन्छ मलाई?
खानापानी पनि भइसकेको छ। अब चाहिँ गरेर खानापानी राम्रो भयो हाम्रो। अब यहाँदेखि अब यसको सुटिङ छ अरे, एउटा फिल्ममा एउटा सानो रोल गरिरहेको छ।
अब चाहिँ मेरो सुटिङ छ, त्यही भएर हामी छिटो जाँदैछौँ।
अनि यसलाई घर लानुपर्ने। अनि म पनि काम छ घरमा गएर लुगासुगा धोएर लड्छ ऊ समात ऊ लड्न आँट्यो।
कोचिङ जाने तपाईँ
अब जानुपर्ने छ घर गएर लुगासुगा धुनुपर्ने छ। के कसो हुन्छ आज यसो हेर्दै गर्नु साथीभाइहरू। बोक्न भनेको भूत।
कपाल बाँधेको देख्दैछिनुहोस्।
अब त्यो काम बाँकी त म पनि ज्याकेट स्याकेट लगाएर ब्रस स्रस बोकिसकेको छु।
मेरो ब्रुस कहाँ गयो?
अब घर गएर भेट्यो भने साथीभाइहरू। अब घर गएर एक दुईवटा काम छ, काम साम सक्नुपर्ने हुन्छ। काम साम सकेर अनि बसिन्छ। अनि त्यहाँदेखि चिया खानु गइन्छ होला, चिया सिया खाने हो। अनि के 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 कामहरू छ आफ्नो आफ्नो गर्नु। स्टुडेन्ट भन्न चाहन्छु ल। अब चाहिँ घर जान लागेको। अब एक तपाईँहरूलाई एक चिज देखाइहाल्छु। अब यो बाइक वान टाइप हुन्छ हुँदैन मेरो बाइक, हाम्रो बाइक, मेरो बाइक होइन, हाम्रो बाइक, वान टाइप हुन्छ हुँदैन। हेरौँ है त ल, स्टार्ट गरौँ। ल स्टार्ट भइसकेको छ, यसलाई पनि अब अन गरौँ। अब वान ट्याप। म घर पनि आइसकेँ, घर आइसकेँ। अब टक्क लगाएर लुगा धुनुपर्ने हुन्छ। लुगा चाहिँ धेरै छैन मेरो, एउटा भेस्ट, एउटा सुरुवाल, एउटा खै के छ त्यही। अनि तपाईँलाई भिजाउनु पर्ने हुन्छ हामीले। यसो छ के छ खबर, ठिक छ होला। भिजाउने हो, भिजाएर स्लाम के स्लाम धुने हो। घाम लागिरहेको छ आज, नुहाउनु पनि पऱ्यो। ठ्याक्क नुहाएको दुई तिन महिना भइसक्यो अरे क्या। You cannot believe होइन, मैले त्यत्रो भने हिजो अस्ति 4 दिन भयो नुहाएको, अनेस्ट बोल्दाखेरि। त्यो भएर आज नुहाउन लागेको। घाम एकदम लागिरहेको छ, टिलिक्क साइनिङ छ। त्यही अब यसतिर भेटौँ नसकेर नभए लुगा सुगा धोइसकेर भेटौँ है त ल। घाम यस्तो छ टिलिक्क छ है। अनि यहाँ लुगा भिजिरहेको छ मेरो। अझ भरे भेटौँ है त लुगा सुगा धोइसकेर साथीभाइहरू। ल हामी चाहिँ बसाको पार्कमा छौँ। बसाको पार्कमा सामान प्रतीक खड्काको पहाडको सामान आउँदैछ।
यति घिउ आउँदैछ।
अब लगभग 3-4 दिन अरे, कति कति महिना अरे, 6 महिना जति चाहिँ लगभग त्यही यही बसाको पाराको सामानले नै पुग्छ अरे प्रतीकलाई।
6 महिना, 6 महिना। अब खानै पर्छ, किन्नै पर्दैन, पैसा जोगियो।
अनि हाम्रो दमकको बसाको पार्क यताबाट आउने पश्चिम पूर्व
उत्तर दक्षिण
यताबाट आइहाल्यो सामान। हाम्रो सामान चाहिँ यतादेखि आउँछ पहाडे गाडी टक्क।
हेर्दैछौँ, किन छोडेर पनि जान सक्छ।
अब चाहिँ यति लगेर, अब चाहिँ यति लिएर पेटीमा जानुपर्ने हुन्छ दुध दिनु। अनि त्यहाँदेखि ठक्क आएर फेरि चिया खान जानुपर्ने हुन्छ।
अनि दिन यत्तिकै सर्ट, आजको दिन अल्छी लागेर आज सर्ट
सर्ट तिम्रो थम्नेल आउनु पऱ्यो क्या, यो चाहिँ थम्नेल आउनु पऱ्यो। अनि
ए यार,
अब थम्नेल
6 month warranty।
ल, यो थम्नेल आउनुपर्छ है।
माथि गाडी आयो क्या।
हामी चाहिँ घर पनि आइसक्यो। यहाँ प्रतीकले पुरा गिटार हान्दैछ है। यस आएर पनि अब यहाँ प्रतीककोमा चिया सिया बिस्कुट सिस्कुट खाएर खाजा खाएर पेटीमा जाने, दुध लिएर आउने अनि त्यहाँदेखि फेरि चिया खान जाने। त्यही अब हेर्दै स्टुडियोमा जान्छ भाइहरू, ढ्याप्प ढ्याप्प ढ्याप्प। चिया हेरेको चिया आइसकेको। कुन बिस्कुटहरू हो भाइ?
त्यो नर्मल क्रिम हो, ऊ त सुगर फ्री।
भिडियो सुरु भयो है। हामी चाहिँ दुध लिन आएको छौँ अनि यहाँ दुध लिन, यहाँ हाम्रो काम गर्ने मान्छेहरूलाई पठाइदिएपछि मैले भन्नु अघि नै 10 रुपियाँ। आज पैसा छ कि आमामामा सानो।
उसले 10 रुपियाँमा किन के ल्याइदियो भन्दा नि मान्दैन।
त्यही साथीभाइहरू तल गएर भेट्यौँ है त। हामी चाहिँ अहिले पेल्टी मार्दै आज एकदम हामी रसमा छौँ है, ओभर रसमा छौँ। अनि त्यही भएर अब चाहिँ हिमेश पनि आएन।
अब हिमेशले पनि आएन,
हिमेशले अब यो भ्लग देखाइदिनुपर्छ। प्रुफ है, हामीले घरमा गएको हिमेशलाई बोलाएको हो, बोलाएको हो मामालाई सजाउनाले।
बोलाउनु त बोलाएको हो,
हामी चिया खाने अनि त्यहाँदेखि टक्क आएर प्रतीककोमा आउने अनि प्रतीकलाई छोडेर अनि म फेरि पर गएर सब्जी लिएर आउनु पर्ने छ। साथीभाइहरू यस्तो यस्तै छ काम चाहिँ।
सँगै जाउँ न सब्जी लिन,
सब्जी लिन सँगै वा हुन्छ त यार साँच्ची।
त्यही भनेको क्या मैले।
हुन्छ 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 हुन्छ, भरे लिन जानुपर्ने हुन्छ साथीभाइहरू।
किन आउँदै जाँदै गर्नु कि अहिले लिएर आउने?
ल ल अहिले होइन, चिया खाएर जाउँ।
त्यहाँबाट त्यो त हात।
चिया खानु टक्क लाएर आइयो। उया साथीभाइहरू अहिले चाहिँ अँधेरो होला, मेरो दाँत पनि नदेखिरह्यो होला। के भयो भन्दाखेरि चिया सिया खाइयो, घर आइयो, अनि त्यहाँदेखि सब्जी लिएर पनि आइयो निनीकोदेखि, अनि घर आइयो, खानासाना खाइयो, अहिले सुतिरहेको छु। अनि भ्लग इन्ड गरेर पनि बिर्सेँ, अनि यसो भ्लग इन्ड गरिदिएको। हुन त मैले भ्लग इन्ड नगर्दा पनि के हुँदैन थियो, केही हुँदैन, तर पनि यसो त्यही अब पछि यसो भिडियो हेर्दाखेरि होइन यसो बुझौँ भनेर मात्रै मैले सेल्फ भिडियो लगाएको चाहिँ त्यही भएर चाहन्छु। अनि भोलि चाहिँ माघे सङ्क्रान्ति हो साथीभाइहरू, त्यही हो। अब भोलि के कस्तो कस्तो भ्लग हुन्छ थाहा छैन। हेर्दै गर्नुलाई त लाल सलाम, जय नेपाल, जय प्रेम, ड्याप्प।